वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत आज म एउटा सानो जानकारी लिएर आएको छु। यो जानकारी तपाईलाई मैले व्यावहारिक रूपमा र ज्योतिषीय दुवै रूपमा चाहिँ दिनेछु। यदि तपाईले यो टिप्सलाई चाहिँ फलो गर्नुभयो भने तपाईको बच्चा अथवा तपाईलाई चाहिँ पढाइमा विशेष गरेर मन जानेछ र पढाइमा मन लगाउनको लागि चाहिँ आफूले के के कुराको ख्याल गर्नुपर्दछ, तपाईले आफ्नो बच्चामा चाहिँ के कुरा के रुललाई चाहिँ तपाईले बनाउन सक्नुहुनेछ इत्यादि सम्पूर्ण कुराहरू भन्नेछु। ध्यानपूर्वक सुन्नुहोला। साथै ज्योतिष सम्बन्धित केही टिप्सहरू पनि दिनेछु, त्यसलाई पनि तपाईले फलो गर्नुभयो भने तपाईको बच्चाको लागि चाहिँ पढाइ क्षेत्रमा चाहिँ विशेष गरेर राम्रो रहनेछ। विशेष गरेर तपाईले चाहिँ सर्वप्रथम व्यावहारिक रूपमा के गर्नु पर्दछ भन्दाखेरि कुन स्थानमा बसेर बच्चाले पढ्ने यसको चाहिँ विशेष ख्याल गर्नुपर्दछ। पढ्दाखेरि चाहिँ विशेष गरेर वातावरणको बढी आफ्नो ख्याल राख्नु आवश्यक छ। वातावरणको कारणले पनि पढाइमा विशेष गरेर फाइदा अथवा नोक्सानी हुने गर्दछ। यस्तो वातावरण तपाईले चुज गर्नुहोस् जुन चाहिँ शान्त होस्, धेरै गर्मी नहोस् न धेरै जाडो होस् र बस्नको लागि चाहिँ कुर्सी जुन हुन्छ, कुर्सी र टेबल त्यो चाहिँ आरामदायक होस् र सबै किताबहरू चाहिँ मिलाएर राखेको होस्। दोस्रो कुरा तपाईले चाहिँ कुनै पनि चिजलाई चाहिँ हामीहरूले अगाडि चाहिँ एउटा प्लान बनाएर चाहिँ अगाडि बढाउन सकिन्छ। त्यसमा चाहिँ तपाईले के गर्न सक्नुहुनेछ भन्दाखेरि कुन सब्जेक्टको पढाइ कुन समयमा गर्ने र कुन दिनमा गर्ने इत्यादि कुराहरू तपाईले टाइम टेबल बनाएर राख्न सक्नुहुनेछ र यो टाइम टेबल अनुसारले नै तपाईले फलो गर्दै चल्नुभयो भने विशेष गरेर तपाईको लागि राम्रो रहनेछ। सुरु सुरुमा चाहिँ तपाईको पढ्नमा एक्कासी मन लाग्दैन, त्यस्तो स्थितिमा सुरुमा बढी दबाब नदिनुहोला। आरामले शान्तिपूर्वक जति आफूलाई चाहिँ ध्यान दिन सकिन्छ त्यति नै पढ्नुहोला। जति तपाईको माइन्ड अनुसार जति टिप्न सक्छ त्यति आफूले पढाइ गराउनु भयो भने विशेष गरेर फाइदा हुनेछ। र प्रथम लक्ष्य भनेको तपाईको पढाइतिर अथवा आफ्नो जुन तपाईले टप गर्ने अथवा कुनै पनि क्षेत्रमा तपाईले टप गर्ने एउटा लक्ष्य लिएर अगाडि बढ्नु भने तपाईको लागि राम्रो रहनेछ। र जहिले पनि माथिल्लो चाहिँ एउटा लक्ष्य राख्नुहोला। तपाईले चाहिँ जहिले पनि टप गर्ने लक्ष्य राख्नुभयो भने त्यो अनुसारले चाहिँ तपाईको कहिलेकाहीँ घटबड भएर तल पनि आउन सक्छ। सुरुमा नि तपाईले तल्लो लक्ष्य राख्नुभयो भने तपाई चाहिँ अझ तल चाहिँ हुन सक्नुहुनेछ। त्यही भएर माथिल्लो जहिले पनि एउटा लक्ष्य चाहिँ माथिको नै राखेको राम्रो हुनेछ। अर्को कुरा, तपाई पढाइमा अथवा तपाईले चाहिँ आफ्नो बच्चालाई चाहिँ पढाइमा पूर्ण रूपमा ध्यान दिन सक्ने योग्यता अनुसारले चाहिँ पढाइ गर्ने त्यस्तो बनाउन चाहनुभएको छ भने बच्चालाई चाहिँ पर्याप्त मात्रामा चाहिँ निद्रा दिनुहोस्। राति राति चाहिँ जागरण गरेर पढाउने काम नगर्नुहोस्। एउटा टाइम टेबल बनाउनुहोस्। तपाईले चाहिँ फिक्स टाइममा चाहिँ सुत्न दिनुहोस् र फिक्स टाइममा चाहिँ उठाउनुहोस्। त्यो कारणले पनि जबसम्म पर्याप्त मात्रामा चाहिँ निद्रा हामीहरूले लिन्नौँ त्यति बेलासम्म हाम्रो ध्यान पनि पढाइमा जाँदैन। तपाईँ रातिमा ढिला सुत्ने र बिहानमा चाहिँ छिटो उठ्ने गर्नुभयो भने त्यसले पनि तपाईको पढाइमा चाहिँ नोक्सान गर्नेछ। पढाइको बीचबीचमा निन्द्रा आएर तपाईको पढाइमा पनि समस्या गर्ने गर्दछ। र विशेष गरेर तपाईले किन पढ्ने, लक्ष्य किन गर्ने, एउटा लक्ष्यको जुन हामीहरूले राखेका छौँ, यदि मैले यो चिज गरेँ भने मलाई चाहिँ यो चिज प्राप्त हुन्छ। त्यसरी नै हामीहरूले पढाइ गऱ्यौँ भने हामीहरूलाई चाहिँ यो कुराहरू प्राप्त हुन्छ भन्ने इत्यादि तपाईँले लक्ष्य राख्नुभयो भने तपाईँको बच्चाको लागि विशेष गरेर रहनेछ। र तपाईँ चाहिँ त्यसपछि चाहिँ वातावरण जब तपाईँको शुद्ध हुन्छ, राम्रो हुन्छ, घरको वातावरण शान्त हुन्छ, कुनै पनि मानसिक समस्या हुँदैन। बेला बेलामा चाहिँ मानसिक समस्या अथवा घरमा तपाईँको मातापिता चाहिँ झगडा गरेको स्थिति पनि हुनु हुँदैन इत्यादि कुराहरू जब वातावरणको कुराहरू निप्टेर जान्छ त्यसपछि तपाईँले ग्रहजन्य दोषहरू पनि हेर्न सक्नुहुनेछ। कहिलेकाहीँ तपाईँको वातावरण राम्रो भए पनि ग्रहहरूको कारणले चाहिँ तपाईँको बच्चाको अथवा तपाईँलाई चाहिँ पढ्नमा चाहिँ ध्यान लागिरहेको हुँदैन। त्यस्तो स्थितिमा तपाईँको जन्मकुण्डलीमा वर्तमानमा चाहिँ राहु ग्रह, शनि ग्रह अथवा बुधजन्य ग्रह पढाइको सम्बन्धित पञ्चमेशको ग्रहहरू चलेका हुन्छन्। त्यस्तो स्थितिमा पनि तपाईँको पढ्नमा ध्यान लागेको हुँदैन। त्यही भएर तपाईँको जन्मकुण्डलीमा चलेका ग्रहहरूको दोष शान्त गर्नुहोस्, ग्रह शान्ति गर्नुहोस् र त्यो सम्बन्धित उपाय गरेपछि तपाईँले बुधबारको दिनमा चाहिँ विशेष गरेर भगवान श्री गणेशजीको चाहिँ आराधना गर्नुहोस्। प्रतिदिन चाहिँ तपाईँले गणेशजीलाई दुबो इत्यादि चढाउन सक्नुहुनेछ। भगवान गणेशजी बुद्धिको देवता भएका कारणले उहाँलाई चाहिँ प्रसन्न पार्न सक्नुहुनेछ। बुधजन्य दोषहरू तपाईँले बुधबारको दिनमा बुधको उपायहरू गर्नुभयो भने तपाईँको लागि विशेष गरेर फाइदा रहनेछ। र पढाउँदाखेरि चाहिँ तपाईँले बुधको दिशातर्फ उत्तर दिशातिर अथवा पूर्व दिशातिर फर्काउन सक्नुहुनेछ। र आफ्नो बच्चाको जुन कोठा स्टडी रुममा चाहिँ तपाईँले चाहिँ वास्तुको ख्याल गर्न सक्नुहुनेछ। इत्यादि कुराहरू तपाईँले ख्याल गर्नुभयो भने तपाईँको बच्चाको पढाइमा चाहिँ केही न केही राम्रो हुनेछ। र तपाईँले ज्योतिषीय परामर्श लिएर तपाईँको बच्चालाई चाहिँ जन्मकुण्डली अनुसारले कुन सब्जेक्ट पढ्नुहुन्छ, कुन सब्जेक्ट पढ्नु हुँदैन इत्यादि ख्याल गरेर जुन सब्जेक्टहरू फाप्ने गर्दछ त्यो सब्जेक्ट तपाईँले लिएर पढाउन थाल्नुभयो भने र तपाईँको बच्चाको पनि त्यसैमा रुचि अनुसारले चाहिँ जुन ग्रह राम्रो छ र रुचि पनि त्यस्तै अनुसारले देखिन्छ त्यो फिल्डमा चाहिँ तपाईँले लगाउन सक्नुहुनेछ। अवश्य पनि तपाईँको पढाइमा चाहिँ विशेष गरेर राम्रो रहनेछ। धन्यवाद। अन्य कुनै जानकारीको लागि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ अथवा फेसबुक पेज www.facebook.com/astrologer।